हरेक शब्दमा चोखो बोल्ने है। त नेटको कमीले भएर होला, मेरोमा खासै राम्रोसँग देखिन पुगेको पनि छैन। पुनः तपाईँहरूले रचना पठाउनु होला, म कोसिस गर्नेछु। यदि कार्यक्रम नेटले साथ दिएछ भने म सायद मलाई नै नेटले साथ धोका दिए जस्तो छ। नमस्कार भन्नुभएको छ, मेरो पनि नमस्कार। तपाईँहरूले यतिखेर मैले अलख निरञ्जन सरलाई देखिरहेको छु, देव छेत्री कुमैदीप भन्नुभएको उहाँलाई देखिरहेको छु, असन्त जलन सरलाई देखिरहेको छु, सञ्जय अनुराग सरलाई देखिरहेको छु। यतिखेर बेला कार्यक्रममा मैले आफ्नो सानो नमस्कार सर, नमस्कार मिस भन्नुभयो, मेरो पनि पुनः नमस्कार सर। अनि हार्दिक स्वागत छ सम्पूर्णलाई कार्यक्रममा। मैले आफ्नो एउटा सानो रचनाबाट यस कार्यक्रम सुरुवात गरेको थिएँ। तपाईँहरूले पनि पुनः रचनाहरू पठाएर साथ दिनुहोला। म कतिसम्म न्याय लिन सक्छु त्यो त मलाई पनि थाहा छैन, तपाईँहरूले कमेन्ट गरिदिनु होला। म जति सक्दो कोसिस गर्नेछु कार्यक्रम राम्रो बनाउने। यदि तपाईँहरूले रचनाहरू पठाएर कार्यक्रम लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुभयो भने अवश्य पनि कार्यक्रम राम्रो हुनेछ, पक्कै पनि भव्य र सभ्य हुनेछ। यतिखेर असन्तुष्ट जलन सरको मैले देखिसकेको छु गजल, म वाचन गर्ने प्रयास गरिरहेको छु। सोचे कुरा अनेक थरी छटपटी धेरै भो, सोचे कुरा अनेक थरी छटपटी धेरै भो, निन्द्रा लागेन रातैभरि छटपटी धेरै भो, सोचे कुरा अनेक थरी छटपटी धेरै भो। जसले छोड्यो अलपत्र उसैको यादले, जसले छोड्यो अलपत्र उसैको यादले, झस्काइदियो घरिघरि छटपटी धेरै भो, निन्द्रा लागेन रात धेरै भो। स्वदेशमै गरे फेरि सोचे परिवार पाल्ने कसरी छटपटी धेरै भो, झस्काइदियो घरिघरि छटपटी धेरै भो। बाँदरको हातमा नरिवल भएकै छ देश, बाँदरको हातमा नरिवल भएकै छ देश, समृद्धि के थियो मैले बुझ्न सकिनँ। बलात्कार के गरी छटपटी बल्लान्कारे सायद के थियो बुझ्न सकिनँ। खतरा लुचिरहेछन् निवार्दा, खतरा छ सिमाना लुचिरहेछ निवार्दा, देखेर गिद्धहरू वरिपरि छटपटी धेरै भो। सोचे कुरा निन्द्रा लागेन रातैभरि छटपटी धेरै भयो। त्यति राम्रोसँग मैले वाचन गर्न सकिनँ सरको गजललाई, त्यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छु। देवा सर नमन है भन्नुभएको छ, हाई भन्नुभएको छ, दर्शन दिदी भन्नुभएको छ सङ्गीत प्रेमी सुन्दर तिरुवा भाइले, मेरो पनि दर्शन। अनि कार्यक्रममा भव्य स्वागत छ। मेरो आफ्नैबाट सेयर गर्न नमिलेको कि हाई भन्नु नमन यहाँहरूलाई सम्पूर्णलाई कार्यक्रममा स्वागत छ। तपाईँहरूले रचना पठाएर मलाई पूर्ण साथ दिनुहुन्छ भन्ने पनि पूर्ण विश्वास राखेको छु। यतिखेर देव छेत्री मैदीप सरको मैले गजल देखेको छु। टाढा भयौ मलाई छोड्यौ गल्ती तिम्रै हो, टाढा भयौ मलाई छोड्यौ गल्ती तिम्रै हो, बाचा बन्धन सबै तोड्यौ गल्ती तिम्रै हो, टाढा तिम्रै हो। खुरापाते कुरा सुनि मलाई जिउँदै मारी, खुरापाते कुरा सुनि मलाई जिउँदै मारी, हातका राता चुरा फोड्यौ गल्ती तिम्रै हो, बाचा बन्धन सबै तोड्यौ गल्ती तिम्रै हो। जिन्दगीको सहयात्रा सँग गर्ने मान्छे, जिन्दगीको सहयात्रा सँगसँगै गर्ने मान्छे, बीच बाटोमै पाइला मोड्यौ गल्ती तिम्रै हो, हातका राता चुरा फोड्यौ गल्ती तिम्रै हो। फल खस्रो पात दिँदैन थाहा हुँदा हुँदै, फल नदिने बिरुवा गोड्यौ गल्ती तिम्रै हो, बीच बाटोमै पाइला मोड्यौ गल्ती तिम्रै हो। अहिले रुँदै हिँड्ने मन त्यागेर धन रोज्ने अहिले रुँदै देखेर सम्बन्ध जोड्यौ गल्ती तिम्रै हो, फल नदिने बिरुवा मोड्यौ गल्ती गोड्यौ गल्ती तिम्रै हो, टाढा भयो मलाई छोड्यौ गल्ती तिम्रै हो, बाचा बन्धन सबै तोड्यौ गल्ती तिम्रै हो। निकै नै मार्मिक गजल थियो। मैले लामो समयपछि म सायद त्यति राम्रोसँग न्याय दिन सकिरहेको छैन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। हजुर सायद नेट कमी नै भएर होला। सञ्जय अनुराग सरको यतिखेर मैले मुक्तक देखिरहेको छु, उहाँको मुक्तकलाई पनि म वाचन गर्ने प्रयास गरिरहेको छु। होइन म खडेरी अनि हुरी बतास जस्तो, होइन म खडेरी अनि हुरी बतास जस्तो, कहिल्यै भेट्न नसकिने आकाश जस्तो, होइन म खडेरी अनि हुरी बतास जस्तो, कहिल्यै भेट्न नसकिने आकाश जस्तो, सदाबार अटुट अजम्बरी प्रेम गरिरहने, सदाबार अटुट अजम्बरी प्रेम गरिरहने, हो म त्यो प्रेमी हुँ घाँस बाँस कपास जस्तो, हो म त्यो प्रेमी हुँ घाँस बाँस कपास जस्तो। निकै नै मार्मिक मुक्तक थियो। यस तपाईँको रचनालाई कतिसम्म न्याय दिएँ सर, मेरो नेट स्लो भएर होला। सबै आउनुहोस् है, खोइ भन्नु अवश्य पनि सम्पूर्णले साथ दिनुहोला। शिवकुमार दसाईजी, नमन सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सम्पूर्ण मेरो साहित्यिक मनमुटुहरूलाई कार्यक्रममा स्वागत छ। सम्पूर्णले लाइक, कमेन्ट अनि सेयरहरू गरेर आफ्नो रचनाहरू राखेर अवश्य पनि साथ दिनुहोला। राम्रो वाचन भन्नुभयो, धेरै धेरै धन्यवाद र मन पराइदिनु भएकोमा। ठिकै छ मिस, गजब भइरहेछ भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर। यतिखेर माधव खतिवडाजीको मुक्तक देखिरहेको छु मैले, उहाँको रचनालाई वाचन गर्ने प्रयास गरिरहेको छु मैले। तिम्रो करुणा मलाई पार, तिम्रो करुणा मलाई पार, चाइनिज करुणा उता पार, चाइनिज करुणा उता पार। कलिकाली हे कलावती नक्कली कली, वरपार बीच नपार, तिम्रो करुणा मलाई पार, चाइनिज करुणा उता पार। निकै नै समय सन्दर्भिक थियो सर, यसको लागि धेरै धेरै धन्यवाद। यतिखेर कोरोना भाइरसले पनि सताइरहेको छ सबैजनालाई। देव छेत्री कुमारदीपको फेरि मैले गजल आइरह, मैले उहाँको गजल पढ्ने वाचन गर्ने प्रयास गरिरहेको छु। टाढा जान मन लागेको छ मान्छेको बस्तीदेखि, टाढा जान मन लागेको छ मान्छेको बस्तीदेखि, जोगिएर बस भन्दैछ मनले त्यो आँखाको मस्तीदेखि। टाढा जान मन लागे मान्छेको बस्तीदेखि, सजिलो सजिलो जिउडाल छ आकर्षक बोलीचाली, सजिलो जिउडाल छ आकर्षक बोलीचाली, प्रभावित को हुन सक्दैन त्यो उनको हस्तीदेखि, जोगिएर बस भन्दैछ त्यो आँखाको मस्तीदेखि। आग्रह उठ्यो यो मनको अन्तर्मनदेखि, आग्रह उठ्यो यो मनको अन्तर्मनदेखि, तिम्रै निम्ति जोगाए आफैलाई कस्तो कस्तीदेखि, तिम्रै निम्ति जोगाए आफैलाई कस्ती कस्तीदेखि, सक्दैन त्यो उनको हस्तीदेखि। बिना कुनै शङ्का उपशङ्का बुझिल्यौ तिमी, बिना कुनै शङ्का उपशङ्का बुझिल्यौ तिमी, कुरेकै यो मनले तिम्रो आगमन अस्तिदेखि, तिम्रै निम्ति जोगाए आफैलाई कस्ती कस्तीदेखि। मनले पार्यो मलाई ओल्लो छेउदेखि पल्लो छेउ, मनले पार्यो मलाई ओल्लो छेउदेखि पल्लो छेउ, विवश छु आफ्नै मनको जबरजस्तीदेखि, विवश छु आफ्नै मनको जबरजस्तीदेखि, कुरेको यो मनले तिम्रो आगमन अस्तिदेखि, टाढा जान मन लागेको छ मान्छेको बस्तीदेखि, जोगिएर बस भन्दैछ मनले त्यो आँखाको बस्तीदेखि। निकै नै मार्मिक गजल थियो सर, धेरै धेरै धन्यवाद। राम्रोसँग न्याय दिन त मैले सकिनँ होला, तर पनि कोसिस गरेँ। धेरै जना उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा मेरो पुनः पनि नमन छ, सम्पूर्णलाई स्वागत छ। नमस्कार सम्झना मिस लगायत सम्पूर्णमा भन्नुभयो। मेरो पनि दीप छेत्री कुमारी दीप नमन मिस भन्नुभयो, मेरो पनि नमन सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। आफ्नो रचनाहरू राखेर मलाई साथ दिनुहोला भन्ने पूर्ण आशा राखेको छु। सायद मैले तपाईँहरूको रचना आएर नदेखेको पनि हुनसक्छ, कमेन्ट बक्समा तपाईँहरूको रचना देखाइरहेको छैन। म तपाईँहरूको रचना देखिरहेको छैन, सायद नपठाएर हो कि मैले मेरो कमेन्टमा नदेखेर हो। तपाईँहरूको रचना आउँदासम्म म आफ्नै एउटा रचना वाचन गर्ने कोसिस गर्नेछु। तपाईँहरूले पनि मलाई रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने आशा चाहिँ राखेको छु। ललित सरको मिठो गजल, सरी सर मैले लेखिनँ। म आफ्नै एउटा सम्झना मिस अलिकति ठुलो आवाज गर्नुहोस् त भव्य हुनेछ भन्नुभएको छ। मेरो आवाज सानो आइरहेको छ र सर? सायद मैले आवाज त ठुलै गरेको छु सर। मैले आफ्नो एउटा आफ्नै रचना वाचन गर्न जाँदैछु। पश्चातापको आगोमा तिमी एक दिन जल्नेछौ साथी, पश्चातापको आगोमा तिमी एक दिन जल्नेछौ साथी, मेरै यादमा तडपिएर हरपल गल्नेछौ साथी, मेरै यादमा तडपिएर तिमी हरपल गल्नेछौ साथी। फरक यति हुनेछ, फरक यति हुनेछ, म चितामा हुनेछु कुनै दिन, फरक यति हुनेछ, म चितामा हुनेछु कुनै दिन। याद राखिराख त्यो दिन तिमी पनि ढल्नेछौ साथी, याद राखिराख त्यो दिन तिमी पनि ढल्नेछौ साथी। पश्चातापको आगोमा तिमी एक दिन जल्नेछौ साथी, मेरै यादमा तडपिएर तिमी हरपल गल्नेछौ साथी। मेरो आवाज एकदम सानो आइरह र सम्झना मिस अलिकति ठुलो आवाज गर्नुहोस् त भव्य हुन्छ भन्नुभयो। मैले ठुलै गरेको छु, सायद मेरो नेटको समस्या भएर पनि होला। यतिखेर मैले असन्त जलन सरको मुक्तक देखिरहेको छु, वाचन गर्ने कोसिस गर्नेछु। गजल लेख या मुक्तक लेख तिम्रो मर्जी, गजल लेख या मुक्तक लेख तिम्रो मर्जी, सुधार्दै जाऊ या आफै नै चेल तिम्रो मर्जी, चेत तिम्रो मर्जी। गजल लेख या मुक्तक लेख तिम्रो मर्जी, सुधार्दै जाऊ या आफैलाई चेत तिम्रो मर्जी। भेट्न आउनु कुनै पल समय मिलाएर, भेट्न आउनु कुनै पल समय मिलाएर, दिनमा आऊ या रातमा भेट तिम्रो मर्जी, दिनमा आऊ या रातमा भेट तिम्रो मर्जी। गजल लेख या मुक्तक लेख तिम्रो मर्जी, सुधार्दै जाऊ या आफैलाई चेत तिम्रो मर्जी। निकै नै मिठो मुक्तक थियो सर, त्यसको मुक्तकको लागि धेरै धेरै धन्यवाद। जीवन मरण विचार हाम्रा अनमोल पारौँ, विचार हाम्रा अनमोल पारौँ, ठुगेर आफ्ना पर लौ नसारौ, ठुगेर आफ्ना पर लौ नसारौ, मरिन्छ सारा सब पाहुना हौँ, मरिन्छ सारा सब पाहुना हौँ, विवादमा शान्त बनाऊ रमाऊ, विवादमा शान्त बनाऊ रमाऊ। कमाउनेको पनि माग एक, कमाउनेको पनि मार्ग एक, गुमाउनेको धन छैन दुःख, गुमाउनेको धन छैन दुःख, लागिन मर्दा बुझ जान्नुपर्छ, लागिन मर्दा बुझ्न जान्नुपर्छ, कमाइ राम्रो मनभित्र हुन्छ। कविता थियो के थियो सर, मैले बुझ्न सकेन। गरौँ सकेसम्म परोपकार, गरौँ सकेसम्म परोपकार, मरे त्यही कर्म बनिन्छ हार, मरे त्यही कर्म बनिन्छ हार, परोपकारी जनको सुकर्म, परोपकारी जनको सुकर्म, अगाडि जालमा पथमा छ मर्म, अगाडि जालमा पथमा छ मर्म, मरिन्छ त्यो यो सत्य छ अथवा मिथ्या, मरिन्छ यो सत्य छ अथवा मिथ्या, बुझेर लगाउ धन हो अविद्या, बुझेर लगाउ धन हो अविद्या। विवेकले सुन्दर चित्त हुन्छ, विवेकले सुन्दर चित्त हुन्छ, समानतामा अब लाग्नुपर्छ, विवेकले सुन्दर चित्त हुन्छ, समानतामा अब लाग्नुपर्छ। कमाउनेले पनि एक मानो, कमाउनेले पनि एक मानो, गुमाउनेको घरमा नछानो, गुमाउनेको घरमा नछानो, सघाउँदा हुन्न र लोभ मानी, सघाउँदा हुन्न र लोभ मानी, बसेर हेर्छौ मनले बखानी, बसेर हेर्छौ मनले बखानी। म आढ्या हुँ दम्ब पलाउँदैछ, म आढ्या हुँ दम्ब पलाउँदैछ, बुझेन यो मानव के हुँदैछ, बुझेन यो मानव के हुँदैछ, पलाउँदा बुद्धि अझै छ बेला, पलाउँदा बुद्धि अझै छ बेला, गरिब भन्दै हेला नगरौँ हेला, गरिब भन्दै नगरौँ नहेला। हरिप्रसाद रिमाल जीवन मरण छन्द कविता थियो। सायद मैले सर वाचन गर्न जानिनँ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। मैले छन्द कविताहरू कहिले वाचन गरेको पनि छैन, त्यो भएर चाहिँ मैले अलिकति जानिनँ होला, अशुद्ध पनि वाचन गरेँ होला, मैले शुद्धसँग वाचन गर्न कोही सकिरहेको थिइनँ। यतिखेर मैले लोचन फुलको थुङ्गा दादाको गजल वाचन गर्ने प्रयास गरिरहेको छु। न कुनै दुःख चाहिन्छ, न कुनै पीर चाहिन्छ, न कुनै दुःख चाहिन्छ, न कुनै पीर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। प्रेम भाव हो प्रिय वस्तु होइन बुझिराख, प्रेम भाव हो प्रिय वस्तु होइन बुझिराख, तिम्रो सुरु मेरो अन्त्य हुन मङ्सिर चाहिन्छ, तिम्रो सुरु अनि मेरो अन्त्य हुन मङ्सिर चाहिन्छ। म तुलना गर्दिन तिमीलाई ममताजसँग, म तुलना गर्दिन तिमीलाई ममताजसँग, तिम्रो सिउँदो रङ्गाउन त तकदिर चाहिन्छ, तिम्रो सुरु मेरो अन्त्य हुन मङ्सिर चाहिन्छ। यी कथ्य सिवाय मसँग अर्को साधन छैन, यी कथ्य सिवाय मसँग अर्को साधन छैन, तर किन तिमीलाई फलामे जन्जिर चाहिन्छ, तिम्रो सिउँदो रङ्गाउन त तकदिर चाहिन्छ। हुन्छ मायामा माया किनबेच तरकारी भन्दा सस्तो, हुन्छ माया किनबेच तरकारी भन्दा सस्तो, व्यापार हो जवानी चाहिन्छ शरीर चाहिन्छ, तर किन तिमीलाई फलाम जन्जिर चाहिन्छ। गुनासो छैन तिम्रो साथ पाउला नपाउला, गुनासो छैन तिम्रो साथ पाउला नपाउला, सोच्नु फुलको थुङ्गा गिराउन भिर चाहिन्छ, व्यापार हो जवानी चाहिन्छ शरीर चाहिन्छ, न कुनै दुःख चाहिन्छ न कुनै पीर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। निकै नै राम्रो गजल थियो। धेरै धेरै धन्यवाद। निकै नै दमदार गजल हुनुहुन्छ लोचन फुलको थुङ्गा दादाको। यतिखेर देव छेत्री कुमाई दीप सरकै मैले मुक्तक देखिरहेको छु। मैले उहाँको मुक्तक वाचन गर्ने प्रयास गरिरहेको छु। औषधि तुफान आवाज कि हुरी फरक पर्दैन, सरी सर, आँधी तुफान आवाज कि हुरी फरक पर्दैन, मेरै समीप आवाज कि टाढा दूरी फरक पर्दैन, आँधी तुफान आवाज कि हुरी फरक पर्दैन, मेरै समीप आवाज कि टाढा दूरी फरक पर्दैन। प्रेमले संसार जित्ने आँट गरेको मान्छेलाई, प्रेमले संसार जित्ने आँट गरेको मान्छेलाई दुश्मनले भाला हानोस् कि खुकुरी फरक पर्दैन। प्रेमले प्रेमले संसार जित्ने आँट गरेको मान्छेलाई दुश्मनले भाला हानोस् कि खुकुरी हानोस् फरक पर्दैन, आँधी तुफान आओस् कि हुरी फरक पर्दैन। निकै नै मिठो गजल थियो। सुरेश कुमार, मैले यतिखेर असन्तुष्ट जलन सरकै मैले गजल लेखिरहेको छु। सजाएर तिमीलाई दिलमा के गल्ती गरेँ, सजाएर तिमीलाई दिलमा के गल्ती गरेँ, मन पराएर एकैछिनमा के गल्ती गरेँ, सजाएर तिमीलाई दिलमा के गल्ती गरेँ। यात्रा रहेछ यो जिन्दगी पनि त एउटा, यात्रा रहेछ यो जिन्दगी पनि एउटा, उसैसँग बसे सँगै सिटमा के गल्ती गरेँ, उसैसँग बसे सँगै सिटमा के गल्ती गरेँ, मन पराए एकैछिनमा के गल्ती गरेँ। हराउन नै खोजे आफ्नाले नै कति मलाई, हराउन नै खोजे आफ्नाले नै कति मलाई, रमाइदिए उसको जितमा के गल्ती गरेँ, उसैसँग बसे सँगै सिटमा के गल्ती गरेँ। माया प्रेम हो जीवन चलाउने बहाना नि, माया प्रेम हो जीवन चलाउने बहाना नि, राखिदिए सधैँ मुटु बिचमा के गल्ती गरेँ, रमाइदिए उसको जितमा के गल्ती गरेँ। ऊ पराई होइन मेरो जीवन साथी हो, ऊ पराई होइन मेरो जीवन साथी हो, हाँसिदिए उसको रिसमा के गल्ती गरेँ, राखिदिए सिधै मुटु बिचमा के गल्ती गरेँ, सजाएर तिमीलाई दिलमा के गल्ती गरेँ, मन पराए एकैछिनमा के गल्ती गरेँ। नै मिठो गजल थियो सर, त्यसको लागि धेरै धेरै धन्यवाद। सुरेश कुमार पाण्डेजीको गजल मैले वाचन गर्ने प्रयास गरिरहेको छु। आज फेरि पनि पानी परेर चिसो भयो, आज फेरि पनि पानी परेर चिसो भयो, ठुलो मुसलधार पानी छरेर चिसो भयो, आज फेरि पानी परेर चिसो भयो। बेमौसमको पानी भने पनि फरक पर्दैन, बेमौसमको पानी भने पनि फरक पर्दैन, गहुँ तोरीको नोक्सान गरेर चिसो भयो, ठुलो मुसलधार पानी छरेर चिसो भयो। गरिबी किसानलाई जसले पनि ठगेकै छ, गरिबी किसानलाई जसले पनि ठगेकै छ, असिनो पानी दैव बनी हरेर चिसो भयो, गहुँ तोरीलाई नोक्सान गरेर चिसो भयो। आकाश त च्यातिए जस्तै तरर गर्जियो, आकाश त च्यातिए जस्तै तरर गर्जियो, जमिन थालेको गर्मी नै सरेर चिसो भयो, जमिन थालेको गर्मी नै सरेर चिसो भयो। कस्तो जबरजस्त हुन थाल्यो आज बर्सात, कस्तो जबरजस्त हुन थाल्यो आज बर्सात, आकाशबाट मुसलधार झरेर चिसो भयो, जमिन थालेको गर्मी सरेर चिसो भयो। महिनौ खेतबारीमै दसौँरा खियाउनेहरूलाई, महिनौ खेतबारीमै दसौँरा खियाउनेहरूलाई आज त बिचरा असिना मरेर चिसो भयो, आज त बिचरा आस्नी मरेर चिसो भयो, क्षमा चाहन्छु। आकाशबाट मुसलधारा झरेर चिसो भयो। गरिबीको मेहनतमा मुसलधारा पानी पर्दा, गरिबीको मेहनतमा मुसलधारा पानी पर्दा, सबै जसो सपना त्यसैमा तरेर चिसो भयो, सबै जसो सपना त्यसैमा तरेर चिसो भयो। आज त बिचरा आस्नी मरेर चिसो भयो, आज फेरि पनि पानी परेर चिसो भयो, ठुलो मुसलधारा पानी छरेर चिसो भयो। निकै नै यथार्थ मार्मिक थियो। मैले राम्रोसँग न्याय दिन सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। बिके बिराईजीको मैले पालै पालो दिनेछु सबैलाई। यति बेला मैले बिके बिराईजीको गजल लेखिरहेको छु। सानो मान्छे ठुलो भयो हेर्दा हेर्दै, सानो मान्छे ठुलो भयो हेर्दा हेर्दै, नचिने झैँ गरी गयो हेर्दा हेर्दै, नचिने झैँ गरी गयो हेर्दा हेर्दै। सँगै बसी केही कुरा भन्ने थिएँ, सँगै बसी केही कुरा भन्ने थिएँ, सबै हुरा मनमै रह्यो हेर्दा हेर्दै, नचिने झैँ गरी गयो हेर्दा हेर्दै। उसकै माया मुटुभित्र राखेको थिएँ, उसकै माया मुटुभित्र राखेको थिएँ, हुरीले झैँ चुडी लग्यो हेर्दा हेर्दै, सबै कुरा हेर्दा हेर्दै। साथ गर्यो पहिले, विश्वास पारी साथ पर्यो पहिले, स्वार्थ फुर्ती गरी ठग्यो हेर्दा हेर्दै, हुरीले झैँ चुडी लग्यो हेर्दा हेर्दै। आशै आसमा हजारौँ मर्यो र, आशै आसमा हजारौँ मर्यो र, स्वार्थी मान्छे आफू बच्यो हेर्दा हेर्दै, स्वार्थी मान्छे आफू बच्यो हेर्दा हेर्दै, सानो मान्छे ठुलो भयो हेर्दा हेर्दै, नचिने झैँ गरी गयो हेर्दा हेर्दै। बिके बिराईजीको निकै नै उहाँले गजब राम्रो वाचन शैलीमा वाचन गरेकोमा आभार मित्र प्रस्तुतिजी भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यति राम्रोसँग न्याय दिन सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। बिके बिराईजीको मैले गजल वाचन गरिसकेको छु। प्रवीण नेपालजीको मैले गजल देखिरहेको छु। मैले पहिले वाचन गरिसकेको गजल रहेछ। यतिखेर मैले सन्तुष्ट जलन सरकै मैले मुख गजल देखिरहेको छु। गजल मैले दिएर गयो यार गजल। हिजो नपिउनेले पनि त रम दिए, हिजो नपिउ रम दिएर गयो, हिजो फुल दिनेले पनि त बम दिएर गयो यार, हिजो नपिउनेले पनि त रम दिएर गयो यार। तिमी त छुरी रहेछौ मात्र चोट दिन जान्ने, तिमी त छुरी रहेछौ मात्र चोट दिन जान्ने, बरु दुश्मनले पनि मलम दिएर गयो यार, हिजो फुल दिनेले दिएर गयो यार। ओठले तिम्रो ओठमा नाम लेख्न मानिनौ, मेरो ओठले तिम्रो ओठमा नाम लेख्न मानिनौ, गोरु अनपढले पनि कलम मनले पनि मलम दिएर गयो यार। कदर गरिनौ तिमीले हेर मेरो चोखो प्रेम देखेर, कदर गरिनौ तिमीले हेर मेरो चोखो प्रेम देखेर, पागल प्रेमीले पनि सलाम दिएर गयो यार, गोरु अनपढले पनि कलम दिएर गयो यार। आज एक वर्ष भो है, आज एक वर्ष भो है तिमीले कुनै उपनाम नदिएको, आज एक वर्ष भो है तिमीले कुनै उपनाम नदिएको, नबोल्ने फोटोले पनि बलम दिएर गयो यार, पागल प्रेमीले पनि सलाम दिएर गयो यार। मर्दिन उनी नदेखी कहिल्यै मात्र के भन्थे यमराजले, मर्दिन उनी नदेखी कहिल्यै मात्र के भन्थे यमराजले, बरु जिन्दगीको पनि लगाम दिएर गयो यार, नबोल्ने फोटोले पनि बलम दिएर गयो यार। हिजो नपिउनेले पनि त रम दिएर गयो यार, हिजो फुल दिनेले पनि त बम दिएर गयो यार। निकै नै मिठो गजल थियो सर, धेरै धेरै धन्यवाद। म राम्रोसँग न्याय दिन सकिनँ, म अर्कोचोटि पुनः अर्कोचोटि कार्यक्रम लिएर आउँदा राम्रोसँग कोसिस गर्नेछु, नेटले पनि साथ दिएछ भन्ने मैले पूर्ण आशा गरिरहेको छु। चलाउन सक्।